माननीय सभामुखज्यू, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको छलफलको अन्तिम चरणमा हामी उभिएका छौँ र अन्तिमसम्म आउँदाखेरि हाम्रो नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका यसका लक्ष्यहरू र यसका उद्देश्यहरू पनि स्पष्ट हुँदै गएका छन् र अन्तिमसम्म आउँदा एउटा कुरा भन्नै पर्ने हुन्छ कि हाम्रा प्रदेशका कयौँ मुद्दाहरूमा होस् या राष्ट्रिय स्तरका मुद्दाहरूमा हो, हाम्रा राजनीतिक एजेन्डाहरू हुन् या हाम्रा प्रदेशका समृद्धिका एजेन्डाहरू हुन्, हामी यहाँ कोही पनि प्रतिपक्षमा रहेनछौँ। हामी सबै सत्ता पक्षमा छौँ। हामी सबै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ भन्ने कुरा अन्तिमसम्म आउँदाखेरि यहाँ एउटा हिसाबले संश्लेषित भएको छ। यो सबभन्दा राम्रो र सकारात्मक कुरा हो। नीति तथा कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यो नीति तथा कार्यक्रमको विषयमा प्रवेश गर्दाखेरि यति धेरै मान्यज्यूहरूले बोलिसक्नु भएको छ अनि त्यही कुरा दोहोऱ्याउँदाखेरि दोहोऱ्याउने तेह्राउने त्यहीँ हामी भित्र पसिरहने त्यही बारेमा मात्रै छलफल गरिरहने भन्ने जस्तो नै भइराखेको छ। त्यसो भएको हुनाले नीति तथा कार्यक्रमका मूलभूत विषयमा प्रवेश गर्नुभन्दा अगाडि म केही केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। सबभन्दा पहिलो त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हाम्रो यो प्रदेश जो एउटा सरकारको रूपमा हामीले अभ्यास गरिराखेका छौँ, यो सरकारको अभ्यास गरिरहँदा र सरकारले गरेका गतिविधि, काम कारबाही, यसका कार्यक्रमहरूको बारेमा बोलिरहँदाखेरि केही केही कुराहरू यहाँहरूले बुझी पनि राख्नु भएको छ, अनुभूति पनि गरिराख्नु भएको छ कि हामीले बोल्दै गर्दाखेरि जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जुन हामीले मत यहाँ दिइराखेका छौँ, दृढतापूर्वक उभिराखेका छौँ र हामी एकै ठाउँमा आइपुगेका छौँ, योभन्दा फरक मत राख्ने दल पनि हामी यहाँ छौँ। विचारधारात्मक हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग असहमत हुने एउटा दल र त्योसँग सम्बद्ध सहमत हुने अरू दलहरू, त्यो दलहरूको बिचमा कुराकानी गर्दा पहिलो कुरो यो सङ्घीयतालाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरामा हाम्रा साझा मुद्दाहरू छन् र हामी एकै ठाउँमा छौँ। मैले त्यति मात्रै जोड्न खोजेको हो र विरोध पनि गरिराखेका छौँ। अनि विरोध गर्नेको चाहिँ फरक मत छ त भन्दा त्यो पनि फरक मत छैन। किन फरक मत छैन भने उहाँहरूले त्यो कुरा यहाँ भन्न मिल्दैन। किन मिल्दैन भने उहाँहरू प्रदेशमा चुनाव लड्नु भएको छ, प्रदेशलाई स्वीकार गर्नुभएको छ, सङ्घीयतालाई स्वीकार गर्नुभएको छ र न अनि प्रदेशप्रति आशा अपेक्षा, जनताले राखेका आशा अपेक्षाको बारेमा यहाँहरूले प्रशस्त मात्रामा यहाँहरूलाई सरकारको ध्यानाकर्षण गराउनुहुन्छ। सरकारले यो गर्नु पर्यो, बजेट चाहियो, सरकारले यो गर्नु पर्यो, योजना हुनु पर्यो, सरकारले यो गर्नु पर्यो, कार्यक्रम चाहियो। त्यसकारण यो व्यवस्था भएको हुनाले नै हामी त्यहाँ ठाउँमा छौँ। त्यसो भएको हुनाले व्यवस्था त ठिकै हो, किनभने त्यो योजना कार्यान्वयन गर्नु छ, त्यहाँ हामीलाई बजेट चाहिएको छ, तर पनि फेरि आफ्नो सिद्धान्त छ, त्यो पनि भन्नै पर्यो। त्यसकारण यहाँहरूले भन्ने पनि गर्नुहुन्छ। त्यस अर्थमा फेरि हामी प्रदेशका सबै राजनीतिक दलहरू एकै ठाउँमा छौँ। यो हाम्रो प्रदेशलाई समृद्ध प्रदेश बनाउने र हाम्रो प्रदेशलाई राम्रो प्रदेश बनाउने सन्दर्भमा हामी कोही पनि फरक छैनौँ भन्ने कुरा मैले राख्न चाहन्छु। अलिकति यहाँ यो हाम्रो नीति कार्यक्रमलाई बुझ्ने सन्दर्भमा सबैले आफ्नो ढङ्गले व्याख्या गर्नुभएको छ। मैले चाहिँ तिनवटा अर्थमा यो नीति कार्यक्रमलाई हेरेँ, निहालेँ। पहिलो, प्रदेश सरकारले आफ्ना रणनीतिक दीर्घकालीन महत्त्वका साथ अलिकति प्रदेशलाई माथि उठाउने एउटा ठुला सपना यो नीति तथा कार्यक्रमले देखेको छ। त्यसलाई प्रदेश गौरवको आयोजनाको रूपमा र विभिन्न ढङ्गले प्रदेशलाई समृद्ध बनाउने एउटा ठुला सपना सहितको एउटा नीति कार्यक्रम अहिलेको वर्षको नीति कार्यक्रममा देखिन्छ। अर्को, बिचका हाम्रा जे आशा अपेक्षाहरू छन्, मझौला प्रकारका कार्यक्रम जहाँबाट हामी प्रतिनिधित्व गर्छौँ, हामी जहाँबाट निर्वाचन लडेका छौँ, ती क्षेत्रहरूलाई पनि यो नीति कार्यक्रमले भुलेन, किनभने निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रमहरूमा यो नीति कार्यक्रम फोकस भएको रहेछ। त्यसपछि अर्को हाम्रो जहाँ जग हो, जहाँ हाम्रो बेस छ स्थानीय तह र वडा, त्यहाँसम्म पनि यो नीति कार्यक्रम स्पष्ट ढङ्गले यो बोलेको रहेछ। अनि त्यसलाई त्यो सँगसँगै यो भौगोलिक संरचनाको अतिरिक्त आयोजनाका हिसाबले पनि मैले भने ठुला आयोजनाहरू अनि मझौला आयोजनाहरू र त्यो सँगसँगै तलब यहाँ धेरै मान्यज्यूहरूले राख्नुभएको छ, आधारभूत जनतामा पनि यो नीति कार्यक्रम रहेछ। यो नीति कार्यक्रमले के भनेको छ भन्दा विगतका केही कार्यक्रमहरूलाई निरन्तरता दिएको छु भनेर भनेको छ, साँचो कुरा हो। कसैले पनि विगतका कार्यक्रमहरू राम्रा कार्यक्रम छन् भने छोडेर अगाडि बढ्दै हुन्थ्यो भन्ने कोही पनि सरकारमा हट्नासाथ अथवा प्रतिपक्ष या सत्तापक्षमा हुनासाथ त्यो कुरा हुँदैन होला। राम्रा कुरा छन् भने त विगतकै कुरा निरन्तरता हुने हुन् नि, त्यसलाई फोटोकपी भन्न मिल्दैन। त्यो सम्पन्न नहुन्जेलसम्म, त्यसका उद्देश्यहरू लक्ष्यहरू पुरा नहुन्जेलसम्म त्यो त्यही ढङ्गले अगाडि बढ्छ, बढ्नुपर्छ। किनभने प्रतिपक्षमा हुँदा पनि सत्तापक्षमा हुँदा नि उठाएका राम्रा एजेन्डाहरू पुरा गर्ने सरकारको दायित्व हो। सरकार भनेको सबैको अभिभावक हो। त्यसकारण त्यहाँ पनि यो नीति कार्यक्रम रहेछ। अनि मैले हेरेँ लगातार 6 वर्षको नीति कार्यक्रम यहाँ पढिराखेको छ। पहिला पहिला हामी के भने ठुला सपना मात्रै देख्यौँ, तर हामीले कार्यान्वयन गर्न सक्यौँ। अनि त्यो हाम्रो जमिन छ, त्योसँग हामी स्रोत र साधनहरू छन् हामीसित, हामीले गफ दिएर हुन्छ, सङ्घीय सरकारले पुरा गर्न नसक्ने हामीले सुर्को मार्गको सपना पनि देखेकै हो, नदेखेको होइन। तर त्यो स्रोत र साधन त्यो हाम्रो यो प्रदेश सरकारले पुरा गर्न सक्छ? प्रदेश सरकारले जे गर्न सक्छ हो त्यो कार्यक्रम अब संश्लेषित हुँदै गएको छ। विगतबाट पनि हामी सिक्दै आएका छौँ। त्यसकारण म त भन्छु विगतको भन्दा धेरै उत्कृष्ट अहिलेको नीति कार्यक्रम छ र फरक छ, फरक ढङ्गले यो नीति कार्यक्रम आएको छ। उस्तै छैन, उस्तै ढङ्गले प्रदेशलाई बुझेको छैन यो अहिलेको प्रदेश सरकारले। प्रत्येक मन्त्रालयका प्रत्येक विषयका प्रत्येक सब्जेक्टहरूमा म पसेर हेरेँ, गहिराइका साथ पढेँ, अध्ययन गरेँ, कहाँ उही छ? स्वास्थ्यमा उही छ, फरक छ नि, अलिकति फरक कार्यक्रम, फरक नीति, फरक ढङ्गले जान खोजेको छ। शिक्षामा उही छ, यहाँहरूले भन्नुभएको जस्तो घेराबार, ल्याब आदि इत्यादि आइसिटीमा मात्रै सीमित छैन नि। अहिले ग्रामीण क्षेत्रमा जानुहोस् त कत्रो हाहाकार छ, कस्तो विद्यार्थीहरूलाई गाह्रो छ। आवासीय विद्यालय बनाउनेदेखि लिएर अनि प्रदेशको आफ्नै एकल अधिकार, प्रदेश विश्वविद्यालय, प्रदेश उच्च शिक्षा त्यहाँ केन्द्रित छैन। पहिला त हामीले भन्यौँ मात्रै, अहिले त व्यवहार र कार्यान्वयन गर्ने, प्राविधिक शिक्षा व्यवहार त कार्यान्वयन गर्ने गरी प्रक्रिया अगाडि बढेको छैन। कहाँ उस्तै छ त, फरक छ नि। हिजो भन्यौँ तर आज हामी गर्दैछौँ नि। त्यसै गरी धेरै क्षेत्रमा कृषिको यहाँ धेरै चर्चा हुन्छ। कृषिमा पनि हिजोको अनुदानहरू कहाँ पुगे हामी नै यहाँ प्रश्न गरेँ, सत्ता पक्षमा हुँदा पनि यही रोस्टरमा उभिएर मैले पनि प्रश्न गर्ने गर्थेँ। तर आज समुदायमा आधारित, वडा केन्द्रित विभिन्न ढङ्गले नयाँ ढङ्गले जाउँ भनेर त्यसलाई फरक तरिकाले कृषिको चाहिँ अनुदानलाई फरक ढङ्गले, कृषिको लगानीलाई फरक ढङ्गले जाने कार्यक्रम त यस वर्ष बनेछ नि। कहाँ उस्तै छ त, फरक छ नि कृषिमा पनि। त्यसकारण प्रत्येकमा पर्यटनकै कुरा गरेर जानुहोस्, निर्वाचन क्षेत्र केन्द्रित पर्यटकीय एउटा गुरु योजना बनाउने कुरा कहाँ हिजो थियो त, आज मूर्त कार्यक्रममा आयो नि। हिजो त हामीले टावर पनि बनाउँदै हिँड्यौँ, हिजो हामीले के के गऱ्यौँ, त्यो लगानीका क्षेत्रहरू कहाँ गए? आज यसलाई ठिक ढङ्गले गुरु योजना बनाएर त्यो निर्वाचन क्षेत्रमा कुन पर्यटकीय क्षेत्र हो, कुन गन्तव्य हो, कहाँ चाहिँ त्यसले गर्दाखेरि हाम्रो आय आर्जनमा भोलि राम्रो हुनसक्छ, हामीले त्यो गरेनौँ भने राम्रो हुँदैन, यहाँ राम्रो कुरा छैन यहाँ। त्यसकारण हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि मैले धेरै चिजहरू देखेको छु। अब वनले पनि गरेको छ, यता हाम्रा चाहिँ बाली नियन्त्रण गर्ने कुरा कोबाट क्षति हुन्छ त्यो कुरा पनि वनले ल्याएको छ। अनि हाम्रो प्रदेशको चाहिँ सरकारको लगानीदेखि लिएर सरकारका आयोजनाहरूदेखि लिएर ती सबैमा हाम्रा काठहरू प्रयोग गरौँ भन्ने कुरा नयाँ नै आएका छन्। अहिलेको वातावरणीय प्रभावको हिसाबले कसरी संरक्षण गर्न सकिन्छ नयाँ नै कुरा छ, कार्यक्रम मार्फतै आएको छ नि। हिजो त नीति कार्यक्रममा बोलेको मात्रै थियो, यो त कार्यक्रम कार्यान्वयन हुन जाने गरी नयाँ कुराहरू आएका छन् नि। यही कुरा हिजो थिएन, हिजोको नीति कार्यक्रममा यो कुरा थिएन, यो नयाँ हो। त्यसकारण धेरै क्षेत्रहरूमा छन्। सिँचाइमा पनि खानेपानी र सिँचाइलाई महत्त्व दिएर नै यहाँ ल्याउन खोजेको छ। त्यस कारणले गर्दा धेरै कुराहरू छन्। विद्युतीय कुराहरूमा पनि, यातायातको कुरा, विद्युतीय यो साधनमा पनि हिजो हामीले भन्दै मात्रै आयौँ, आज गर्ने गरी त्यसलाई चाहिँ प्रश्रय गर्ने गरी, त्यसलाई प्रोत्साहन गर्ने गरी विद्युतीय गाडी सञ्चालनको कुरा होस् या स्मार्ट कार्डको कुरा होस्, यो सबै कुराहरू आज के भयो त भन्दा हिजो हामीले त्यसलाई नाराको रूपमा उठाउँदै आएका थियौँ, आज व्यवहार त यो सरकारले कार्यान्वयनको दिशामा गइराखेको छ अनि फरक देखिरहेको छु मैले मेरो कोणबाट हेर्दाखेरि। त्यसकारण धेरै क्षेत्रहरूमा म यहाँ पस्न चाहन्न, किन दोहोरिन्छ। यहाँ विभिन्न नाराहरू जो सुन्दरताका साथ आएका छन्, नारा केमा आयो त भन्दा कार्यक्रममा आयो, नारा कार्यान्वयन गर्ने गरी आयो। हिजो नारा आउँथ्यो, नीति तथा कार्यक्रममा हामी नारा पढ्थ्यौँ, तर के हुन्थ्यो त्यो नारामा मात्रै सीमित हुन्थ्यो। आज कार्यक्रमसहित आएको छ। उदाहरणको निम्ति हिजो के भनियो भने महिलाको सन्दर्भमा अहिले चाहिँ महिला सम्बन्धी कार्यक्रम चाहिँ जुन गरिराखेको छ होइन, चेपाङ सम्बन्धी जुन कार्यक्रम गरिराखेको छ त्यो हिजो नारामा मात्रै थियो। महिला सम्बन्धी कार्यक्रम, ज्येष्ठ नागरिक सम्बन्धी हिजो नारामा मात्रै थियो। आज कहाँ पुग्यो त भन्दा प्रदेश सरकार अब मूर्त ढङ्गले अब कहाँ पुग्यो, गरिब कहाँ पुग्यो। कार्यक्रम बनाउनु पऱ्यो सबैले। अब हाम्रा चाहिँ हामीले बजेट मागिराखेका छौँ, बजेट गरिब केन्द्रित कार्यक्रम बनाउनु पऱ्यो सरकार, गरिबलाई चाहिँ हित हुने कार्यक्रम बनाउनु पऱ्यो नि, बजेट त्यहाँ केन्द्रित गर्नु पऱ्यो। गरिबको कुरा त यहाँ बोलेको छ नि, हामी सबै गरिबको पक्षमा बोल्ने सबै राजनीतिक पार्टीहरू यहाँ छौँ, हामी सबै सीमान्तकृत पक्षकोमा बोल्ने यहाँ छौँ। हामी सबै समुदायहरू जसको सिप छ, जसको क्षमता छ, त्यसलाई व्यावसायिक बनाउँ, त्यसलाई रोजगारी दिलाउँ र एउटा हिसाबले त्यसले आफूले गर्न सक्छ भने चाहिँ उसको सिपको आधारमा, क्षमताको आधारमा अब त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने, त्यसलाई रोजगारी उदाहरण दिने र स्वरोजगार बनाउने। हिजो हामीले के भन्यौँ, स्वरोजगारको कार्यक्रम मात्रै भन्यौँ, तर अब म सरकारलाई भन्न चाहन्छु यो कार्यक्रममा बजेट हुनुपर्दछ, बजेट राम्रोसँग विनियोजन गर्नु पर्यो, नारामा मात्रै भएर भएन, बजेट यहाँ केन्द्रित गर्नु पर्यो। स्वरोजगारको कार्यक्रम त्यहाँ हुन्छ, उसले जे सिकेको छ त्यो आधारमा उसले रोजगार गर्नु पाउनु पर्यो, व्यवसाय सञ्चालन गर्नु पाउनु पर्यो र पनि उद्यमी बन्छ, नत्र भने उद्यमी बन्दैन। त्यसकारण पूर्वाधारको क्षेत्रमा मात्रै बढी खर्च भएको छ, ग्रामीण क्षेत्रमा पूर्वाधारै बढी हो, तर हामी यहाँ बजेट केन्द्रित गरौँ भन्दैनौँ, हामीलाई विकास पनि चाहिएको छ। र अनि हामीले गरिबमा कहाँ गयो, सरकारले के गर्यो, प्रदेशको के भयो पहिचान भन्छौँ, प्रदेशको पहिचान धेरै छ। तपाईँले पूर्वाधारमा हेर्नुहोस्, प्रदेशै हाबी छ विकास निर्माणमा। प्रत्येक निर्वाचन क्षेत्र 66वटै निर्वाचन क्षेत्रमा गएका सबै कुल मन्त्रालयको त्यो चाहिँ समपूरक सशर्तदेखि लिएर अहिलेसम्म सबैका बजेटहरू हेर्नुहोस् न, प्रदेश नै सन्तुलित छ नि, सन्तुलित ढङ्गले प्रदेश नै अगाडि बढ्न खोजेको छ। सकेसम्म सबै स्थानीय तहलाई छुन खोज्ने कार्यक्रम बनाएको छ, सबै निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम बनाएको छ। बागमती प्रदेशलाई र पछाडिको क्षेत्रलाई पनि उठाउने प्रकारको कार्यक्रम बनाएको छ। अनि हामी यसलाई छैन भनेर भन्न मिल्दैन, बरु यसलाई कार्यान्वयन गर्ने चुनौती छ। म त्यो भन्छु, हामीले भनेका छौँ, तर कार्यान्वयन कसरी हुन्छ? किनभने हामीसित स्रोत र साधन सीमित छ, अनुदान सङ्घका अनुदानहरू घट्दैछन्, त्यसकारण हामीसित एउटा चुनौती छ, हामीसित एउटा च्यालेन्ज छ। त्यो च्यालेन्ज र चुनौती भनेको हामी सबैको हो, हामी सत्ता पक्षको नि हो, प्रतिपक्षको नि हो। हाम्रो प्रदेशलाई समृद्ध प्रदेश बनाउने र विकास निर्माण गर्नुपर्छ भन्ने हामी सबैको जो साझा दायित्व छ त्यो सबैको दायित्व हो। त्यसकारण हामी सबै एकै ठाउँमा, मैले भन्न खोजेको मुद्दामा हामी एकै ठाउँमा छौँ, कार्यक्रममा हामी एकै ठाउँमा छौँ भनिसकेपछि अब हाम्रो यो नीति कार्यक्रम कस्तो भयो भन्दा अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो बागमती प्रदेशको वस्तुगत धरातल बोकेको नीति कार्यक्रम, जसले अब भोलिका दिनमा बागमती प्रदेशलाई समृद्ध प्रदेश बनाउने नीति कार्यक्रमको रूपमा यो अहिलेसम्मको संश्लेषित एउटा नीति कार्यक्रम हो र त्यो अनुसारको बजेट पनि यी कार्यक्रमहरूमा समावेश गर्ने ढङ्गले एउटा प्रकारले प्रदेश सरकारले अगाडि बढ्नुपर्छ र प्रदेश सरकारले भनिराखेको छ र हामीले भनिराखेका छौँ, सहमति र सहकार्यको माध्यमबाट पनि हामी अगाडि बढ्नुपर्छ। हामी बलिया हौँ, त्यसकारण निर्दयहरूलाई पेलेर जानुपर्छ भन्ने कुरा त्यो राख्नु हुँदैन, कसैले त्यो घमण्ड पाल्नु हुँदैन। त्यसकारण सबैलाई मिलाएर लिएर जाने नै नीति सरकारको छ, सरकारले त्यो बाटो अवलम्बन गर्नुपर्छ। तर कुरा के छ भने घाँटी हेरी हाड निल्नु, प्रदेश सरकारको जे अवस्था छ त्यो अवस्थाको बारेमा हामी सबै विज्ञ छौँ। आयात कस्तो छ, कति छ हामीसित स्रोत र साधन, त्यो अनुसार नै हुने भयो, त्यो अनुसार नै माग पुरा गर्न सक्ने भयो। त्यस कारणले गर्दा त्योतिर पनि सरकारको ध्यान गएको छ, अझै ध्यान जानको निम्ति हामी वातावरण बनाउन तयार छौँ। त्यसकारण यो राम्रो नीति कार्यक्रममा हामी सबैले सहमतिका साथ यसलाई चाहिँ एउटा हाम्रो प्रदेशकै नीति कार्यक्रमको रूपमा हामी सबैले गर्व गरेर अगाडि बढौँ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।